भयो तीनजना आमा। टुइन नाम, तर ती डोरीले सबै घामले तर्पेर भक भक तल झरेर मरे जस्तो पङ्क्षीहरू त्यही भएछ त आमा। छोरी भेट्न आउँदै हुनुहुन्थ्यो जुन हजुरको बाबा, उहाँ पनि त्यहीँ बिलाउनु भयो। हजुरको देवर पनि त्यहीँ बिलाउनु भएछ। हजुरको छोरी पनि त्यहीँ बिलाउनु भएछ। विडम्बना, कसैले त्यहाँ निहालेर हेर्न चुनाव त जिताएरै पठाउनु भएको होला, त्यो दुःख बुझ्न र हामीलाई सुविधा दिनु भनेर पठाउनै भएको थियो होला। आँखा कसैको पुगेन छ नि आमा, दुःख नमान्नुहोस् आमा। अब एकजना हजुरहरूको सामु भगवान रूपी माननीय हर्क साम्पाङ पुग्नु भएको छ। जाने त गइहाल्यो, बाँच्नेले सहारा पाउनुहुनेछ। सम्झेर त्यो दिनको दुःखहरू समय मिले सक्नु भए सबैले सहयोग गरिदिनु होला। पुल बन्ने भयो, जग खनिसकेको छ, खुसी हुनुहोस् है आमा। जति विकट भए पनि, जति दुःख भए पनि परिश्रमी अनि खेतीप्रति उत्साह उल्लास साथ अघि बढेर लगाउनु भएको छ। हेर्नुहोस् न, यति लामो पिँडालु फलाउनु भएछ एकजना बुवाले। यो पिँडालु त मैले त कहिले पनि हेरेको थिइनँ। मान्छेभन्दा लामो, थोरै मात्र जमिन मुनि फल्छ अरे, माथिसम्म फल्दो रहेछ, उखु जस्तै लामो जाँदो रहेछ। मलाई अनौठो लागेर मैले यहाँ केही एक दुई शब्द राख्न मन परेको हो। त्यहाँको सम्पूर्ण सामाजिक सञ्जालमा देखेर केही माननीय हर्क साम्पाङको अभियानमा सूचना प्रवाह हुन्छ भनेर मैले शब्दहरू व्याख्या गरिरहेको छु। दर्शकहरूले हेरिदिनु भएछ, दर्शकहरूले मन पराइदिनु भएछ। यसरी नै साथ दिनु र श्रमदानमा जाउँ। यस्तै एकजना उदाहरण मात्रै हो उहाँ आमा। प्रत्येक घरको दुई तिनजना परिवार गुमाउनु भएको छ तुइनबाट। पुण्यको काम उहाँहरूको खुसी मुहारमा खुसी ल्याएर कमाउनु चाहनु भएको छैन र फुर्सद सक्नुहुने, खानु बस्न आउन जान पाइहालिन्छ, खर्च लाग्दैन। श्रमदान गरिदिनु होला। जय श्रमदान। सबै जुटौँ, पुल बनाऊ। धन्यवाद। फेरि आउँला।